Sexual harassment of women at workplace, domestic violence अनि पोक्सो एक्टलाई लिएर 10 नोभेम्बरको दिन सिक्किम प्रोफेसनल युनिभर्सिटीमा एउटा जागरुकता कार्यक्रम आयोजना गरिएको थियो। सिक्किम महिला आयोगको तत्वावधानमा आयोजित यस कार्यक्रममा युनिभर्सिटीका नर्सिङका विद्यार्थीहरूले भाग लिएका थिए। कार्यक्रममा महिला आयोगकी सदस्य सचिव योसा लाचुङपाले जागरुकता कार्यक्रमको उद्देश्य महिला र नानीहरू विरुद्ध भइरहेको हिंसा र उनीहरूको कानुनी हक अधिकारबारे सचेत गराउनु रहेको बताउनुभयो। सिक्किम क्रोनिकलका एडिटर इन चिफ निर्मल मगरले जेन्डर भोइलेन्समाथि आफ्नो वक्तव्य पेश गरे भने सिङताम थानाकी पुलिस इन्सपेक्टर सितोस्ना शर्माले POCSO Act, sexual harassment of women at workplace र डोमेस्टिक भोइलेन्समाथि आफ्नो वक्तव्य प्रस्तुत गरिन्।
एकदमै राम्रो इनिसिएटिभ छ, किनभने चाहिँ काहीँ न काहीँ गएर चाहिँ I think यो कन्भर्सेसन, यो डायलग चाहिँ हामीले ल्याउनु पर्ने थियो है। किनभने हामीले हाम्रो अन्डरस्ट्यान्डिङमा जेन्डर के हो, सेक्स के हो भन्ने कुरो हामीलाई सायद आफ्नो आफ्नो इन्टरप्रिटेसन, आफ्नो आफ्नो डेफिनेसन छ होला है। तर म चाहिँ आज अलिकति अर्कै पर्सपेक्टिभमा कुराकानी गर्न लागिरहेको छु होइन। अनि म चाहन्छु कि अलिकति यसलाई मोनोलग नबनाएर चाहिँ हामी डायलग बनाउँ है, अलिकति वेल I mean conversation खालको बनाउँ होइन, इन्टरेक्टिभ बनाउँ होइन।
रिलेटेडहरू चाहिँ लाइक केटीलाई दिन्छ गर्ने भन्ने हुन्छ, तर मोस्ट अफ the थिङमा केटाले पनि गर्ने हुन्छ।
अच्छा, केटीले चाहिँ घरको काम डल्लै गर्नुपर्छ।
तर युजली हामीले लाइक केटीहरूले चाहिँ इन्भल्भ हुन्छ फर इक्जाम्पल लाइक घरहरू हेर्ने एन्ड then like घर सफा गर्ने, all those things if you do by the मेनहरू, केटाहरूले गर्नेहरू भन्छ, हामीले भन्छ यो चाहिँ केटीहरूको काम हो भन्छ नि, लाइक सोसाइटीमा they are thinking like that हो।
कस्तो कस्तो काम केटीले चाहिँ घर केटा
सो I think there is लाग्छ।
त्यो चाहिँ त्यो लाग्यो म। ओके, घर काम गर्ने, okay, that is one.
Laws in place, there are lots of talks about equality, कहाँ कहाँनिर 33 percentage, etc., etc. Despite of all that, there is violence. अब मैले तपाईँले सानो सानो कुरामा भए पनि केही न केही भाइलेन्स फेस गरेको छ कि छैन? छ? Do you accept that? Just because I am donning a uniform does not mean I am like के भन्छ, सुपरम्यान or anything that म माथि केही भाइलेन्स हुनु सक्दैन। हुन्छ, भएको पनि छ। यहाँ पनि कतिजना हुनुहुन्छ होला, भएको होला घरमा है। When you are a child or when you are an adult, you have faced some sort of. So मैले भन्नु खोजेको थिएँ, यो सबै छ, तर भए पनि existence of this kind of gender based violence is still a very much integral part of a woman's everyday lives. What are the types of violence? Physical, sexual, emotional, mental, social and economic. अघि भन्नुभएको थियो नि दाले। फिजिकलमा के के आउँछ? Anything that will harm you, bodily pain. Doesn't necessarily have to cause a scar or you have to bleed, no. Push, कपाल जगट्नु, घाँटी निमाट्नु, ठेल्नु, लात्तै हिर्काउनु, these all comes under physical violence, okay? Sexual violence, molestation, rape, making someone watch porn, sending you porn, है, पिप गरेर, if you are doing something private act, someone is peeping, voyeurism भन्छ त्यसलाई। So all this violates the dignity of a woman. So this is considered as sexual violence. Thirdly is verbal, emotional, mental. Categorized on same. के हुन्छ verbalहरूमा या emotional या mentalमा? Some verbal abuses. Something a person will continuously tell you, humiliate you, name calling, doubting, nagging, like someone will say, "I want a boy child." हुन्छ नि त्यो trauma, traumatizing you mentally. Something that is done to you that will cause you a mental trauma, emotional response from you, okay? Fourthly is economic or financial. Like some अघि दाले भन्नुभएको जस्तै पैसा नदिनु होइन, अब कन्ट्रोलिङ your finances. तपाईँले काम गर्दैछ भने पनि तपाईँको स्यालेरी चाहिँ चोखै उसलाई लगेर दिनुपर्ने, या त तपाईँलाई चाहिँ कुनै कति मात्रै दिने खर्च गर्नु, या त not allowing a person to work, a girl, a woman to work, तिमी अब बिहा गरेर चाहिँ काम गर्नु हुँदैन होइन, या त तपाईँले ओन गरेको अर्नामेन्ट्सहरू सेल गर्नु। This all comes under economic or financial violence.
Amongst women, the most common violence that is like seen every day, हामी थानामा बसेर म भन्छु कि एभ्री डे नै दुईवटा डोमेस्टिक भाइलेन्स केस त आउँछ आउँछ। That is minimum. Some days it might rise to more. And lockdown was the most number of cases. Okay? Domestic violence चाहिँ अब हामीले कमनली के भन्छ, डोमेस्टिक भाइलेन्समा को भिक्टिम हुन्छ, को एक्युज्ड हुन्छ, कसले चाहिँ गरेको हुन्छ, को माथि? वुमन माथि, मेन, बुढाबुढी होइन। That is right, because the एक्टमा तपाईँको male member causing violence to a woman, त्यहाँनिर कहीँ पनि हस्बेन्ड वाइफ त त्यो मेजोरिटी हस्बेन्ड वाइफकै केसेस आउँछ, तर it can also be a male member, म केटा अरे, मेरो आमा र म मिलेर बहुमाथि, अब बुहारीमाथि टर्चर है, कि त a father treating her daughter differently, like not giving her proper education, not giving her proper food, not giving her the basic things that he is responsible to give. त्यो पनि हुनसक्छ। डोमेस्टिक भनेको घरभित्र हो नि। सो त्यो भित्र हुने भाइलेन्स जहाँ चाहिँ एउटा woman is being the victim, she is facing that. So that is domestic violence. So domestic भाइलेन्सको लागि तपाईँले बुझ्नुपर्छ कि यो एक्ट अनुसार चाहिँ डोमेस्टिक भाइलेन्स भनेको चाहिँ तपाईँको घरभित्र एउटै घरमा बसेको हुनुपर्छ। बुझ्नुभयो? It has to be a shared household. एउटै घरमा बसेको हुनुपर्छ, बुढा, बुढी, नानी।